स्पेस संवादको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादको आजको श्रृङ्खला नेपालको खेल क्षेत्रकै विषयमा वरिपरि पेरिफेरीमा रहनेछ र विशेष गरी नेपाली क्रिकेटर सन्दीप लामिछाने वेस्ट इन्डिजमा क्रिकेट खेल्न पाउने भनेर क्यानले लामो चौतर्फी दबावपछि एउटा विज्ञप्ति जारी गरेको छ र उनी वेस्ट इन्डिज पुगिसकेको समेत दाबी गरिएको छ। यद्यपि लामो समयसम्म नेपाली क्रिकेटर सन्दीप लामिछानेको विषयमा हामीले कुराकानी गर्दै आयौँ। हामीले सत्य र असत्यलाई छुट्याएर गलत प्रवृत्तिका विरुद्ध चाहिँ बोल्दै आयौँ र एउटा पाटो नेपालले 14 वर्षपछि जसरी विश्वको 10 वर्षपछि जसरी विश्वकप एउटा खेल्न पाएको थियो, 14 पछि 24मा यो विश्वकपको आयोजना भयो, त्यो अवस्थामा चाहिँ नेपालको एउटा प्रमुख खेलाडी अन्तर्राष्ट्रिय जगतमा समेत खेलेको खेलाडीले चाहिँ विश्वकप खेल्न पाउनुपर्छ भनेर आम नेपाली क्रिकेट दर्शक र आम नेपाली नागरिकको प्रतिनिधित्व गरेर हामीले आवाज पनि उठाइरहेका थियौँ। र यो बीचमा क्यानका पदाधिकारीहरू र क्यानको निकै ठुलो लापरवाहीले चाहिँ उनले विश्वकप खेल्न नपाएको पनि हामीले दावा गरिरहेका थियौँ र केही तथ्य र प्रमाणहरू समेत तपाईँहरूको समक्ष हामीले प्रस्तुत गरिरहेका थियौँ। यो बीचमा जसरी 25 जनाको टिमभित्र 15 जना खेलाडी र 10 जना अफिसियल टिमभित्र सन्दीप लामिछानेको नाम नसमेटिँदाखेरिको एउटा विडम्बना यसलाई भन्नुपर्दछ। उनी विश्वकप अमेरिकामा खेल्न पाएनन् र यो कुरा चाहिँ राष्ट्रिय खेलकुद परिषदमा क्यानका सचिवले पठाएको पत्रले समेत केही उजागर गरिसकेको छ। उसलाई क्यानकै खर्चले अमेरिका पठाउने गरी एक किसिमको तयारी गरेको भनेर चाहिँ क्यानका सचिवले पठाएको पत्रमा चाहिँ हामीले हेर्न सक्दछौँ। यो एउटा विडम्बनाको अवस्था थियो। अब यो कुरालाई चाहिँ यो बीचमा कसले के गर्यो, कहाँ कमजोरी भयो, कसले नियतवश यस्ता काममा संलग्न भयो भन्ने विषय त क्रमशः खोतल्दै जानेछौँ हामी। यस्ता विषयवस्तुलाई बाहिर त ल्याउँदै जानेछौँ। तर आजको दिनमा वेस्ट इन्डिजमा समेत एउटा खेल्न सक्ने गरी जुन एउटा दबावले चाहिँ काम गरेको छ, यो एउटा सकारात्मक पक्ष हो। कुनै एउटा खेलाडीको पक्षमा मात्रै हामीले वकालत गरेका छैनौँ, एउटा प्रवृत्ति विरुद्धको यो हाम्रो वकालत हो, प्रवृत्ति विरुद्धको यो एउटा हाम्रो बहस हो। यो बीचमा चाहिँ नेपाल खेलकुद महासङ्घले हिजो मात्रै एउटा पत्रकार सम्मेलन गर्यो र महासङ्घले दुई चारवटा आरोप चाहिँ क्यानमाथि लगायो। क्यानका अध्यक्ष चतुरबहादुर चन्द स्वयं अमेरिका जाँदाखेरि डाक्टरको कोटामा चाहिँ अमेरिका गएको एउटा खुलासा भयो। त्यसै गरी क्रिकेटरहरूको हस्ताक्षरित ब्याट र त्यसका टी सर्टहरू बिक्री वितरण भएका छन्, त्यहाँ करोडौँ पैसा असुल गरिएको छ, तर त्यो चाहिँ अहिलेसम्म खातामा दाखिला भएको छैन। र क्रिकेटरहरूसँग खेलाडीहरूसँग फोटो खिचाए बापत चाहिँ पैसा रकम असुली गरेको पनि नेपाल खेलकुद महासङ्घले एक किसिमको आरोप लागेको छ र सन्दीप लामिछानेले अमेरिका नपठाउन अर्थात् पठाउनका निम्ति त्यति धेरै प्रयत्न नगरेको भन्ने पनि नेपाल खेलकुद महासङ्घको एउटा आरोप छ। आज यिनै पेरिफेरीमा रहेर हामी बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति मैले स्टुडियोमा निम्ताएको छु नेपाल खेलकुद महासङ्घका केन्द्रीय सचिव विप्लव घोष मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
अब सुरुवातमा चाहिँ तपाईँहरूले हिजो पत्रकार सम्मेलन गर्नुभयो, निकै दबाब दिनुभयो, त्यसमा दुई चारवटा कुराहरू तपाईँले प्रस्तुत गर्नुभएको छ।
हजुर
तपाईँको त 10वटा बुदाहरू छ होइन, त्यो पत्रकार सम्मेलनमा चाहिँ तपाईँहरूको बुदाहरू छन्, त्यसमा हामी जाउँला।
हजुर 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 हजुर
सुरुवातमा चाहिँ अब सन्दीप लामिछानेले वेस्ट इन्डिज खेल्न पाउने भए भनेर आज बिहानै मात्र क्यानको वेबसाइटमा, क्यानको फेसबुक पेजमा एउटा पत्र सार्वजनिक भएको छ, के भन्नुहुन्छ?
हजुर। अब यो अहिले जुन तपाईँले भन्दै गरेको कुरामा मैले त त्यो थाहा पाएको छुइनँ, सायद होला तपाईँले हेर्छ क्यानको पत्र पेजमा आएको छ।
पेजमा छ, हामी हेर्न सक्छौँ प्रश्न।
मैले अब व्यस्तता कारणले मैले त्यो हेर्न पाएको छुइनँ बिहान बिहानैको। सायद लाग्छ कि हिजोको प्रेस विज्ञप्तिले त्यो दबाबले पनि हो कि बा, या उहाँहरूले पहल गरिराख्नु भएको थियो भन्ने कुरो आइरहेको थियो पहिलेदेखि नै। हामी अब काहीँ अब नेपाल क्रिकेट सङ्घको अध्यक्षले पनि काहीँ बोलिराख्नु भएको थियो होइन। त्यस्तो बोलीहरू त तपाईँलाई अगाडि निरन्तर अब सन्दीप लामिछाने जान्छ भनेर त पहिलादेखि नै 25 जना स्क्वाडमा छ, हामीले नाम गोप्यमा राखेका छौँ, तर त्रुटिहरू हेर्दा केही पनि छैनन्। यो वेस्ट इन्डिज जाने भनेको गइरहेछ भन्ने कुरो त मलाई लाग्छ हिजो नेपाल खेलकुद महासङ्घको हिजो मन्त्रीज्यूकोमा गएर ज्ञापन पत्र र यो पत्रकार सम्मेलनले गर्दाखेरि एउटा दबाबको सिर्जना भएपछि उहाँहरूले यो पहल कदमी गरेर र हिजो आजै नै।
हामीले बहस गर्दै गर्दा म यो पत्र चाहिँ आम दर्शकलाई हामी विश्वस्त तुल्याउन चाहन्छौँ। एउटा चाहिँ पत्र आजको डेटमा आज बिहानै मात्र प्रकाशित भएको छ र अब सन्दीप लामिछाने वेस्ट इन्डिजबाट खेल्छन् भनेर यसमा चाहिँ सचिव पारस खड्काकै हस्ताक्षरितमा यो विज्ञप्ति जारी गरिएको छ।
हजुर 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 हजुर
अब यो अवस्थामा चाहिँ वेस्ट इन्डिजमा सन्दीप लामिछाने खेल्न पाउने भए एउटा ठिक छ, एउटा खेलाडी होइन, अन्तर्राष्ट्रिय रूपमा पनि खेलेको एउटा खेलाडी खेल्न पाउने कुरा स्वाभाविक छ। तर त्यो भित्र चाहिँ जस्तो क्यानभित्र देखिएका विकृतिहरूको विरुद्धमा तपाईँको चाहिँ पत्रकार सम्मेलन थियो होइन, प्रेस मिट थियो।
हो हो।
यो प्रेस मिटको आयोजना पूर्व कुनै त्यस्ता अब्स्ट्याकलहरू आए, कुनै त्यस्ता चुनौतीहरू आए?
चुनौतीहरू त्यस्तो त आएको छैन त्यस्तो हामीलाई। हामीले कतिले अब नजिकका साथीहरूले कसैको उहाँहरूको शुभचिन्तकहरूले नगरिदिनु पर्यो, तपाईँले फल्नाले भनेर नगर्नु यताउति भन्ने यस्तो कुरा आएको थियो।
अह
हामीले यो खेलकुद महासङ्घ भनेको खेलकुद क्षेत्रको एउटा अभिभावकीय संस्था हो।
अह हो
यसले निरन्तर नै यस्ता खेलकुद मुद्दाहरूलाई उठाइँदै आइरहेको छ र भोलिको दिनमा पनि उठाउने छ। यो हामीले जुन सन्दीप लामिछाने खेलाउँदा हामीलाई पनि एकदम विडम्बना छ, एकदम दुःख लागेको छ यो, किनकि सन्दीप लामिछाने जस्तो खेलाडीलाई किन वर्ल्ड कपमा समावेश गरिएन र जबकि उच्च सम्मानित अदालतले पनि सफाइ दिइसकेको हुनाले गर्दाखेरि किन पहलकदमी गरेन?
अह अह
एउटा अभिभावकले नै तपाईँलाई जुन एउटा आफ्नो घरको मान्छेलाई जुन उसलाई चुनौतीहरूलाई सामना गर्दै अभिभावकलाई सामना गर्दै त्यो भित्रको समस्याहरूलाई समाधान गर्नुपर्ने ठाउँमा उहाँलाई मलाई लाग्छ कि सन्दीप लामिछानेलाई वर्ल्ड कप खेलाउनेमा हतार होइन कि उहाँको आफ्नो नजिकका निकटलाई र आफ्नो परिवारलाई अमेरिका लान हतार जस्तो देखिन्छ तपाईँलाई होइन।
अह अह
यो सन्दीप लामिछाने आजको दिनमा वर्ल्ड कप तपाईँले अहिले प्रश्न उठाउँदै गर्दाखेरिमा सोद्धाखेरि मलाई सोध्दै गर्दाखेरि सन्दीप लामिछाने जस्तोले वर्ल्ड कप खेल्नुपर्छ आजको मितिमा, किनभने उसलाई जुन चारैतिरबाट जुन एउटा जुन आरोप आलोचना लागिएको छ होइन, उच्च सम्मानित अदालतले के
अह त्यो कुरा त हाम्रो न्यायालयले चाहिँ ऊ निर्दोष छ, कुनै पनि खालको सम्बन्ध भएको छैन भनेर आम नागरिक जस्तै स्थापित गरिसकेको छ।
हजुर गरिसकेको छ, भइसकेको छ भन्ने कुरामा गर्दाखेरि ऊ सन्दीप लामिछाने अब वेस्ट इन्डिज जाँदा एउटा खुसी खबर वेस्ट के अरे हाम्रो नेपाली क्रिकेट समर्थकलाई र तपाईँलाई सन्दीप लामिछानेको लागि र नेपाली क्रिकेट टिमको लागि पनि, किनकि भोलिको दिनमा उसले धेरै ठुलो इन्टरनेसनल क्रिकेटहरू खेल्नु छ उसले होइन।
मे 15मा चाहिँ त्यो भइसकेको थियो। हो।
यो गर्दाखेरि उसलाई किन यसरी के अरे षड्यन्त्रकारी गरेर हो कि होइन, म षड्यन्त्रकारी देख्छु।
अह
जबकि त्यहाँको सम्मानित अदालतले पनि के अरे त्यहाँको नेपालको सम्मानित अदालतले पनि त्यहाँ सफाइ दिइसकेको खण्डमा नेपाल क्रिकेट सङ्घ किन सन्दीप लामिछानेलाई यो टिममा नसमावेश गरिएको, कुनै एउटा कुटनीतिक पहल किन नगरिएको भन्ने एउटा आइसीसँग जुन यो पत्रचार सबै आएछ, यो मलाई सबै लाग्दैछ कि तपाईँलाई कस्तो भने यो दबाबको बारेमा यो चाहिँ नेपाल क्रिकेट सङ्घको आइसीलाई दबाब होइन, यो चाहिँ विशेष रूपमा हेर्दा नेपाली क्रिकेट समर्थकको यहाँको फ्यान फ्लोइङ देखेर आइसीलाई त्यो दबाब हो।
अह अह
त्यो दबाबको सिर्जनाले बिचबिचमा के के पत्र आयो, सन्दीप लामिछाने त्यसमा पार्टिसिपेन्ट भनेर लेखेको छ नि त, प्लेयर भनेर त लेखेको छैन नि त।
अह छैन।
त्यो दबाबले गर्दाखेरि केही नेपाल क्रिकेट सङ्घका व्यक्तिहरूले गर्दा त्यहाँनिर यो ल यस्तो यस्तो हाम्रो नेपालमा भएको छ, सायद त्यो कारणले पनि होला। त्यो
एउटा कुरा तपाईँहरूले चाहिँ हिजोको पत्रकार सम्मेलनमा क्यानका अध्यक्ष चतुरबहादुर चन्दको राजीनामा माग्नु भएछ, के कारणले माग्नुभयो तपाईँले राजीनामा?
हामी राजीनामा हामीले माग्नु कारण तपाईँहरूलाई पनि थाहा छ त किन मागिएको भनेर होइन। यसमा पहल गरेर भन्दाखेरि हामीले चाहिँ एउटा अभिभावक नेपाल क्रिकेट सङ्घ मुखिया भनौँ न, मुखियाले एउटा कुनै समय आफ्नो घरमा आगो लागिरहेको छ, आफ्नो घरमा समस्या उत्पन्न भइरहेछ, त्यस्तो समस्या उत्पन्न हुँदा पनि ऊ एक यहाँनिर तपाईँले त देख्नुभएको छ त, तपाईँलाई यत्रो समस्या उत्पन्न हुँदाखेरि ऊ खोइ त नेपाल क्रिकेट सङ्घको अध्यक्ष कहाँ छ?
हो।
उहाँ त अमेरिका जानु हतार, विशेष रूपमा परिवार लिएर र आफ्नो निकटका मान्छेहरूलाई लिएर उहाँलाई हतार थियो, किनकि यो सन्दीप लामिछानेको पहलमा पहल कदममा कुनै कदम नचाल्ने त्यहाँ मन्त्रीज्यूलाई देखियो।
राजीनामा दिन्छन् त्यसो भए चतुरबहादुर चन्दले?
राजीनामा दिनुपर्छ,
तपाईँहरूले चाहिँ त्यो जसरी त्यो आफ्नो अडान राख्नु भएको छ नि होइन,
उहाँको नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्छ।
के के कुरा नैतिकता गुमाउनु भयो उहाँले चाहिँ मोरली रूपमा चाहिँ कुन कुन कुरा गुमाउनु भयो ठ्याक्कै भन्नुहोस् त।
उहाँले हरेक कुरामा आर्थिक चलखलमा नेपाल क्रिकेट सन्दीप लामिछानेको एउटा पहल कदमीमा त्यहाँ उहाँ चुक्नु भएको छ, आर्थिक पाटोमा चुक्नु भएको छ। उहाँले जुन नेपाल क्रिकेट सङ्घको जुन एउटा विश्वभरिमा गएर एउटा आफ्नो हाम्रो नेपालको एउटा झन्डा निहुराउने काम गर्नुभएको छ, उहाँले एउटा हामी नेपालीको शिर निहुराउने काम गर्नुभएको छ जुन उहाँले।
तपाईँहरूले एउटा आरोप के लाउनुभयो भने जस्तो 25 जनाको टिम हुन्छ होइन, विश्वकपमा खेल्न जाने हामीले आइसिसीले अनुमति दिएको, त्यसमा चाहिँ 10 जना अफिसियल टिम भए उसका सपोर्टिङका लागि, खेलाडीको सपोर्टिङ भनेर।
हजुर हजुर हजुर
तर चतुरबहादुर चन्द स्वयं चाहिँ उहाँलाई त आइसिसीले पनि लग्थ्यो, किनभने एउटा क्यानको मेम्बर अध्यक्ष जस्तो प्रेसिडेन्टलाई चाहिँ आइसिसीले सरल तरिकाले चाहिँ उहाँ जान पाउनुहुन्थ्यो, एउटा पाटो थियो। तर उहाँ चाहिँ डक्टर बनेर चाहिँ नेपालबाट जानुभयो भन्ने पनि आरोप लाउनुभयो, यो हो
होइन, हामीले के छ भने डक्टर भनेर चाहिँ जानुभयो भनेर हामीले आरोप होइन, त्यो कोटामा चाहिँ हामीले आरोप लगाएको होइन।
त्यो कोटामा? अह
हाम्रो अहिले पनि तपाईँलाई त्यसमा दुविधा छैन हामीलाई, होइन, विदेश पनि छैन हामीलाई, हामीले त कन्ट्रोभर्सी केही छैन हामीलाई।
अह
नेपाल क्रिकेट सङ्घको अध्यक्ष जानुपर्छ, त्यो जाने नै हो, आइसिसीले नै लान्छ तपाईँलाई, आइसिसीले लाने हो उहाँलाई होइन, उहाँ लाने हो, उहाँको परिवारलाई पनि उहाँले लान सक्नुहुन्छ प्रोटोकलको हिसाबले।
हो, आइसिसीले नै लगेर जान्छ नि त्यो त। हो हो।
त्यसपछि पछि बाँकीका लान पाउनुहुन्न, जान्छु आफ्नो पैसा खर्चले जान्छु भने जान पाउनुहुन्न। हाम्रो उहाँप्रति प्रश्न चिन्ह के हो भने उहाँलाई जान हामीलाई केही आपत्ति होइन, तर समस्या यत्रो बावजुद समस्या आइरहेको छ होइन, यत्रो समस्या सन्दीप लामिछाने तपाईँको खेलाडीले नै खेल्न पाइरहेको छैन, तपाईँको पहलकदमी भइरहेको छैन, र तपाईँहरूले त्यहाँ गएर विदेशमा गएर तपाईँहरूले त्यो अब यहाँ सामाजिक सञ्जालमा देखिन्छ, न्युज पत्र पत्रिकामा देखिन्छ, खेलाडीसँग गएर तपाईँको त्यहाँ के अरे खेलाडीलाई बसाएर रेस्टुरेन्टमा बसाएर।
हो, तपाईँले एउटा के आरोप लाउनुभयो भने क्यानका अध्यक्ष चतुरबहादुर चन्दलाई सचिव पारस खड्का अमेरिका पुगेर नेपाली खेलाडीले हस्ताक्षर गरेको ब्याट र टी सर्ट अक्सनमा राखेर बेचेको, अमेरिकामा बसोबास गर्ने नेपालीहरूले चन्दा उठाएर उपलब्ध गराएको रकम हालसम्म क्यानको ब्याङ्क खातामा दाखिला नभएको, क्यानका पदाधिकारी एवं केन्द्रीय सदस्यहरूले समेत यो कुरा चाहिँ उठाएको तपाईँहरूले दावी गर्नुभएछ।
हजुर हजुर, त्यो त तपाईँले हेर्नुहोस्, त्यो पैसा उठाएको भन्ने कुरोमा त अक्सन गरेको त सबै तपाईँले मिडियामै आएको थियो त, मिडियामा देखिएको थियो त्यहाँनिर।
हो,
अब अध्यक्षज्यूको पूर्व
विश्वकप पूर्व चाहिँ क्यानका सचिव अमेरिका गए, त्यति बेला चाहिँ ब्याट र टी सर्ट बोकेर गए।
अमेरिका तपाईँलाई त्यहाँ जर्सी त तपाईँलाई बकेता देखिरहेको छौँ, त्यसमा त स्पोन्सर खोज्न भनेर
हो हो, त्यो मैदानभरि जर्सी छ, त्यो त एउटा बिजनेसम्यानले गर्ने काम हो, तर त्यो क्यानले गरे हो।
जर्सी छ तपाईँलाई कति हो त्यहाँनिर देखिन्छ नि, त्यहाँ त जर्सी लगाएर त हामीले तपाईँलाई त थाहा छ कि डाटाहरू पनि मैले अमेरिकाको के एउटा नेपाली समर्थक त्यहाँ अमेरिका बसोबास गर्दै गरेका त्यहाँ कार्यरत हुँदाखेरिका उहाँहरूले पनि पोस्ट गर्नुपर्छ, फल्ना कुन ठाउँबाट कति पैसा, फल्ना कति कति पैसाहरू सबैको त डाटै लेख्नुभएको छ, हाल्नुभएको छ त्यहाँ। अनि कुनै रेस्टुरेन्टमा गएर त्यहाँनिर खेलाडीलाई बसाएर $25 टिकटहरूको अनि त्यो 400, जब तपाईँलाई अर्को कुरो म त्यसमा जोड्न चाहन्छु तपाईँलाई, भिआइपी यो पनि सुन्नमा आएको, मिडियामा सुन्न आएको र क्यानका केही केन्द्रीय सदस्यहरूले पनि केही पदाधिकारीहरूले मिडियामा बोलेको छ।
हो हो
हामी त्यसको आधारमा पनि, किनकि एउटा सम्बन्धित व्यक्तिले बोलेपछि त आधिकारिक मानिन्छ नि त, जस्तै एउटा क्रिकेट सङ्घको मान्छेले बोल्दै गर्दाखेरि त त्यसको आधिकारिक मानिन्छ नि त।
हो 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 हो
400 टिकट आएको थियो र भिआइपीलाई 20वटा टिकट आएको थियो, त्यो टिकट कहाँ छ त, कसलाई दियो त्यो, त्यसको पनि हाम्रो अब त्यसमा छानबिन गर्नु भनेर।
हो
र यो ब्याट जर्सीहरूको पैसा अहिले नेपाल क्रिकेट सङ्घका व्यक्तिहरूले नै बोलिराख्नु भएको छ, आफ्नो मिडिया मार्फतबाट बोलिराख्नु भएको छ, पैसा दाखिला भएको छैन।
हो हो
अनि हिजोको दिन भनेको होइन तपाईँलाई म क्रिकेट चेन्ज ल्याउँछु भनेर, चेन्ज गर्नुहोस् न तपाईँहरूलाई, हामी त्यसमा साथ यो नेपाल खेलकुद महासङ्घको तर्फबाट र म व्यक्तिगत तर्फबाट नेपाल क्रिकेट सङ्घलाई हामी रातो दिन खट्न पनि तयार छौँ र गरेको हिजोको दिन पनि क्रिकेटमा can suspend हुँदा पनि हामीले क्रिकेटका गतिविधि गर्दै आएका छौँ। र तपाईँलाई चाहिँ त्यो ब्याटको कुरोहरू भनेको यो जर्सी कुरोहरूको त प्रेस विज्ञप्ति निकाल्नु पऱ्यो नि त। यत्रो कन्ट्रोभर्सी आउँदाखेरि यो कति जब घटना घट्छ, जब कसैले बोल्छ अनि प्रेस विज्ञप्ति आउँछ।
हो।
यो त एउटा सूचना, अहिले त सूचना प्रभाव गर्ने हरेक मन्त्रालयले गर्न थालिसक्यो।
अर्को कुरा चाहिँ तपाईँहरूले के भन्नुभयो भने अमेरिकामा फेम नामक संस्थाले क्यानका अध्यक्ष चन्द उनकी श्रीमतीलाई ट्याङ आउट स्पोर्ट बारमा एर्भिङमा खुवाए बापत र खेलाडीलाई चाहिँ एकछिन बसाए बापत खेलाडीलाई भेट्न गएका व्यक्तिहरूसँग टिकटको मूल्य $35, गैरकानुनी रूपमा उठाएको चाहिँ $80, गेमको टिकटलाई $135 लिएर नेपाली दर्शकलाई ठगेको समेत तपाईँहरूले आरोप लाउनुभयो।
हजुर हजुर हजुर,
केही प्रमाणहरू फेला पऱ्यो यसको?
यो मसँग यो तपाईँसँग मैले दस्तावेज राखेको छु होइन, मैले हिजोको पनि तपाईँलाई दिएको छु दस्तावेजहरू, कति मन्त्रालयलाई पनि दिएको छु। यसमा तपाईँलाई के छ भने यहाँनिर मिडिया न्युजहरूमा आएको आधारमा त्यहाँको समर्थक, नेपाली क्रिकेट समर्थक अमेरिकामा बसोबास गर्दै गरेका समर्थकहरूले होइन, उहाँहरूले पोस्ट गर्नुभएको छ सामाजिक सञ्जालमा।
हो हो
तपाईँ त्यहाँ नाराबाजी पनि देख्नुभयो होइन, त्यो नाराबाजी अझ बोल्दाखेरि के हो त्यो नाराबाजी के हो भने त्यहाँनिर एउटा त्यहाँ खाने कार्यक्रम भन्नेको एउटा बाहना मात्रै थियो त्यहाँनिर।
हो, अध्यक्ष बोल्दै गर्दा पनि।
त्यहाँ सबै यी गतिविधिहरूको कार्य थियो, त्यहाँ केहीले विरोध गरे,
ए भनेपछि हाम्रा क्रिकेटरहरूलाई, खेलाडीहरूलाई चाहिँ कुनै व्यक्तिसँग फोटो खिचाइदिए बापत पैसा, त्यसको टिकट शुल्क होइन त्यहाँभित्र प्रवेश गर्दाखेरि।
फोटो दिइरहेको छ, टिकट शुल्क, जर्सी शुल्क,
त्यो पैसो कहाँ जान्छ?
त्यही त यो पैसा कहाँ गयो त? यो त गोजीमा गएको देखिन्छ सिधै। अब यहाँको भने चाहिँ क्यानमा कुनै स्टेटमेन्ट तपाईँलाई छैन, स्टेटमेन्ट आएकै छैन। हामीले यसरी ठिक छ, अब उहाँले फेरि भन्नु होला, भोलि अर्को प्रेस विज्ञप्ति दिनुहुन्छ तपाईँलाई। जस्तै आज सन्जना चाहिँ वेस्ट इन्डिज खेल्न जाँदैछ नि त बाद, आज यो मेरो मिडिया मार्फतबाट मैले बोल्दै गर्दाखेरि क्रममा उहाँले फेरि भन्नुहुन्छ होला हामीले वर्ल्ड कपपछि सार्वजनिक गर्नेछौँ भनेर भन्नुहुन्छ होला। एउटा उहाँहरूको पनि एउटा गोप्य, यो कति कति गोप्य राख्ने उहाँहरूले, गोप्य राख्दा राख्दा कति गोप्य राख्नुहुन्छ उहाँले, गोप्य राख्दा त सन्दीप लामिछाने अब नाम स्क्वाडमा राखेको छ, हामीले गोप्य राखेको छौँ।
सबै कुरा गोप्य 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 राख्दा राख्दै बिग्रिरहेछ। तपाईँहरूले लगाएको आरोप चाहिँ साँच्चै प्रमाणित हुने हो भने त, जस्तो टी सर्ट भयो, ब्याट भयो, यो त कुनै एउटा कम्पनीसँग चाहिँ सम्झौता गरेर उनीहरू थ्रोबाट चाहिँ क्यानले काम गर्न सक्ने हो नि त होइन?
हजुर हजुर हजुर,
अब उनीहरू नै आफै त्यसमा संलग्न भएर आफै बिक्रीको लागि गएर त्यो रकम चाहिँ के अरे ब्याङ्क अकाउन्टमा दाखिला भएन भने त यो ठुलो घोटाला भएको हुनसक्छ। यसमा त शङ्का गर्ने धेरै बाटाहरू रहे।
त्यही त मलाई भन्छु यो यहाँ त हजुरलाई के छ भने नि थुप्रो यहाँ मिलोमतो छ देखिन्छ क्या तपाईँलाई, पुरै मिलोमतो छ। एउटा क्यानको एउटा तपाईँले हेर्नु त, आज तपाईँलाई हिजो मन्त्रीजीसँग गफ हुँदा के मन्त्रीजीले के भन्नु भने मलाई पनि भिआइपीमा गएर आफ्नो नेपालको जर्सी लाएर समर्थन गर्न एकदम मलाई पनि इच्छा थियो, तर मेरो खेलाडीले नै नगएपछि मलाई एकदम मनदेखि नै मलाई रुन आयो।
कसले भन्नुभयो? हाम्रो खेलकुद मन्त्रीले।
हाम्रो मन्त्रीजीले भन्नुभयो। भन्दाखेरि उहाँको स्टेटमेन्ट जुन सुन्दाखेरि मैले चाहिँ
उहाँहरूले त संसदमा लगाइसक्नु भएको थियो नेपालीका टी-सर्टहरू होइन, जर्सीहरू।
लगाइसक्नु भएको छ, लगाइसक्नु भएको छ उहाँले। अनि उहाँले के भन्नुभयो भने कसरी जानु म भन्नुभयो उहाँले। भन्ने कुरामा के छ भने एउटा
यसको मतलब क्यानले चाहिँ खेलकुद मन्त्रीलाई समेत गुमराहमा पार्यो, घुमायो।
यहाँ त्यही देखिन्छ खेलकुद
तर खेलकुद मन्त्री जस्तो व्यक्तिले त खै क्यानको चाहिँ क्यानलाई चाहिँ खै सन्दीप लामिछानेको नाम 15 जनाभित्र देखाउ मलाई, कहाँनिर कसलाई चाहिँ रिप्लेस गर्ने हो तिमीहरूले भन्न सक्नु पर्थ्यो नि खासमा। त्यो पनि भन्न सकेनन् विराज भक्तजीले त।
यस होइन, उहाँहरूले त यस्तो नि त होइन, उहाँको चाहिँ के छ भने मैले उहाँ के भन्छु भने यहाँ नेपालमा चाहिँ अलिकति के छ भने एउटा त्रास छ क्या तपाईँलाई।
उहाँको त त्यो अधिकारको कुरा छ, हैसियत देखाउने कुरा छ।
र म यो त्रासलाई यस्तै तरिकाले जाने हो भने तपाईँलाई आइसिसीले फेरि एकपल्ट फेरि फुका हामीलाई सस्पेन्सन लाग्नु भएको थियो नि, फेरि लाउँछ यस्तै तरिकाले गतिविधि हो भने।
हो,
हिजोको क्रिकेटमा जुन अवस्था भएको थियो 5
कुनै बेला अहिलेका बालबाला सचिवज्यूले चाहिँ त्यहाँ मुद्दा हाल्दाखेरि चाहिँ आइसिसीबाट सस्पेन्समा पऱ्यो होइन त, यही क्यान होइन?
हो त नि, फेरि पर्छ, फेरि पर्छ देखिने अवस्था देखिँदैछ यहाँनिर। र के छ भने मन्त्रीज्यूलाई उहाँ के छ भने त्यो भन्दाखेरि यो आइसिसीको प्रोटोकल हो कि भन्नु हो भने जस्तै अब यहाँनिर तपाईँलाई जस्तै फिफाको होइन, यहाँ थुप्रै अब यहाँ संस्था छ नि त, जस्तै किनकि यो एउटा विशुद्ध एउटा राजनीति नहोस् भनेर आइसिसीले त तपाईँलाई त्यो दिनको राजनीति हस्तक्षेप भयो भनेर नै उहाँहरूले त्यो सस्पेन्ड लाउनु भएको हो नि त आइसिसीले।
हो हो।
अनि यो हुँदाखेरि अब क्यानकाहरूले ब्रिफिङ गर्दाखेरि नेपाल क्रिकेट सङ्घका पदाधिकारीहरूले, म जो पनि भन्छु अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष लगायतका सदस्यहरूले पनि कसरी ब्रिफिङ गर्नुहुन्छ क्यानमा। र अहिलेसम्म अरू कुरो के छ भने उहाँहरूले बोल्न सक्नुहुन्न केही, 17 जनाको एक्जिक्युटिभ मेम्बर हो उहाँहरूले अहिलेसम्म अरू केही सदस्य
खेलकुद मन्त्रीको भूमिका के हो अहिले यो बिचमा?
खेलकुद मन्त्रीको म तपाईँलाई भन्दैछु के छ भने तपाईँलाई उहाँहरूलाई पनि गुमराहमा राखियो भन्ने कुरा आयो। तपाईँलाई आइसिसीले गरेछ यो, हामीले यसरी त्यतिखेर गोप्यले बिगारो, हामी गोप्यमा चाहिँ सन्दीपलाई पठाउँदैछौँ पहल कदमी।
गोप्यले बिगार्यो।
तपाईँलाई क्यानको अध्यक्षले भनेको होइन, सन्दीप अमेरिका जाँदैछ,
हो
उहाँ पुगेर के भन्नु भने अमेरिका पुगेर के स्टेटमेन्ट दिनु भने अध्यक्षले सन्दीपलाई अमेरिका ल्याउन यहाँ पहल कदमी गरिरहेछ, चाँडै अमेरिकामा प्रस्थान गर्नुहुन्छ उहाँले भन्नुभएको हो कि होइन?
हो हो।
तपाईँकै मिडियामा आएर भन्नुभएको हो नि त।
उहाँले त यतिसम्म पनि भन्नुभयो वेस्ट इन्डिज खेल्छ कि खेल्दैन, ल अमेरिका आउन नपाए पनि भनेर दर्शकले सोधेका थिए, त्यो म अहिले भन्न सक्दैन भन्नुभएको छ होइन?
हजुर हजुर,
यसको मतलब त उहाँ पनि भनौँ न अझै दोधारमा हुनुहुँदो रहेछ।
यति उहाँको चरित्रमा अलिकति उहाँको सफाइ देखिएन क्या त्यहाँ। एउटा नेपाल क्रिकेट सङ्घको अध्यक्ष भन्नुहुन्छ आफूलाई, उहाँले अब 2 कार्यकाल भइसक्यो उहाँको, हिजोको दिनमा पनि उहाँको कार्यकालमा केही कार्यहरू भयो होला होइन। अहिले नेपाल क्रिकेट सङ्घको जुन म त एउटा चाहिँ के छ भने सबभन्दा म एउटा नेपाली समर्थकलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
तपाईँ त खेलाडी पनि हो नि होइन, क्रिकेट खेल्नुभयो नि होइन?
मैले क्रिकेट पनि खेलेँ आफ्नो होइन, म एउटा आफ्नो मार्सल आर्टको एउटा म राष्ट्रिय खेलाडी पनि हो होइन। मैले खेल क्षेत्रमा अब 3 दशकभन्दा बढी खेल बिताइसकेँ, कहिले खेलाडीको रूपमा, कहिले एउटा अभियन्ताको रूपमा, कहिले एउटा प्रशिक्षकको रूपमा, कहिले एउटा आयोजकको रूपमा मैले आफै स्थापित भइसकेँ।
हो।
तपाईँ सन्दर्भमा भन्ने कुरोमा चाहिँ क्यानका अध्यक्षले एउटा हरेक स्टेटमेन्ट दिँदाखेरि हरेक स्टेटमेन्ट झुटा दिने, पटक पटक गुमराहमा राख्ने नेपाली जनतालाई र नेपाली समर्थकलाई, क्रिकेट समर्थकलाई हरेकचोटि तपाईँले गुमराहमा राखिरहनु भएको छ। एउटा भन्छ एउटा गर्नुहुन्छ, एउटा गरिन्छ, एउटा उहाँले चाहिँ
अनि यो सन्दीप लामिछानेलाई 15 जना खेलाडीभित्र नअटाएको रहेछ भन्ने कुरा त अघि पनि हामीले भन्यौँ नि, राखेपमा जुन लेटर पठाउनु भएको छ क्यानले होइन, क्यानका पदाधिकारीहरूले, त्यसमा भनिएको छ हामी क्यानको खर्चमा चाहिँ उसलाई पठाउने भन्ने चाहिँ हाम्रो चाहिँ सहमति थियो भनेर अहिले आएर उहाँले एक्सेप्ट गर्नुभयो भन्दा त क्या सन्दीपमाथि चाहिँ निकै ठुलो जालझेल भएको रहेछ होइन, एउटा खेलाडीमाथि।
हजुर हजुर यहाँ प्रष्ट देखिन्छ, प्रष्ट देखिन्छ कसले कसो गरेको त मैले त यो छानबिन हुनु पऱ्यो। तपाईँहरू अब पत्रकार महोदयहरूलाई चाहिँ म अनुरोध गर्छु, तपाईँहरूले पनि तपाईँ त एउटा दबाब दिनु पऱ्यो एउटा यो मिडिया अब।
हामीले तारन्तार उठाइरहेको छौँ यो कुरा डे वानबाट। हामी एउटा कुनै सन्दीप लामिछानेका लागि उठाइरहेका छैनौँ, के मरी भन्दा के पल्क्यो भनिन्छ नि होइन, यो स्थापित नहोस्, यो नजिर स्थापित नहोस्, कसैलाई निषेध गर्ने नाममा चाहिँ कसैको इगो साध्ने नाममा खेलाडी चाहिँ भिक्टिम नबनोस् भन्ने चाहिँ हाम्रो एजेन्डाका साथ हामी अगाडि बढिरहेछौँ।
हजुर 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 हजुर, त्यो त हेर्नुहोस्, यो हाम्रो देशमा खेलाडीलाई भिक्टिम जहिले पनि बनाइरहेको हुन्छ।
या जिल्ला स्तरको जिल्लाको तहको खेलाडी होस् या केन्द्रको तहको खेलाडी होस् या प्रदेशका खेलाडी होस्, जहिले पनि भिक्टिम बनिरहेको हुन्छ, शोषक भइरहेछौँ हामी होइन।
हो हो
किनभने तपाईँलाई नेपाल क्रिकेट सङ्घको जुन 25 जनाको जुन स्क्वाड छ, सपोर्टिङ स्टाफ 10 जना भन्ने छन्। तपाईँले अघि प्रश्न गर्दै गर्दाखेरिको चाहिँ के छ भने डक्टरको उहाँ स्थानमा जानुभयो भनेर कोटा जानुभयो, तर उहाँको यस्तो हो नि त, तपाईँलाई वर्ल्ड कप खेल्न गइराख्नु भएको छ।
हो, कोटामा कुनै न कुनै कोटामा त जानुभएको छ उहाँ। हो
आइसिसीले तपाईँलाई 5 लाख अमेरिकन डलर प्रिपेरेसनको लागि दिएको छ, तपाईँलाई 5 करोड रुपियाँ तपाईँलाई प्रदेश के अरे हाम्रो सरकारले दिएको छ, गरेको छ।
हो, नेपाल सरकारले दिएको छ। हो
त्यो पैसा के को लागि? तपाईँले स्पोन्सर उठाउनु भनेर अमेरिका जानुभएको छ। तपाईँको अब चतुरबहादुर चन्दले आफ्नै सचिवलाई अथवा अब सचिवज्यूले के भन्नुभएको छ भने म यसरी यसरी हामी जाँदैछौँ भनेर चाहिँ एउटा उहाँ गएर त्यहाँनिर उहाँले तपाईँले अघि भन्ने कुरामा गर्दाखेरि ब्याट जर्सीहरू उहाँहरूले सिग्नेचर गरेर एउटा स्पोन्सरको माध्यमले ल्याउनलाई उहाँले गर्नुभएको छ।
हो हो, त्यो पैसा पनि दाखिला भएको छैन क्यानको खातामा भन्ने कुरो आइरहेको छ अहिले।
दाखिला त्यो त तपाईँले मिडियामा उहाँहरूकै समितिका मान्छेहरूले बोलिसक्नु भएको छ।
हो,
हामीले यसमा पुष्टि, हामीले अब त्यो
तपाईँहरूले पारस खड्कालाई पनि निलम्बन गरेर छानबिनको माग गर्नुभएको छ होइन?
सफाइ दिनुपर्ने छैन। हजुर,
पारस खड्कालाई समेत निलम्बन गरेर छानबिनको माग गर्नुभएको छ होइन सचिवबाट?
हामीले चाहिँ यस्तो हो हेर्नु, अब के हो भने पारस खड्काको यसमा पारस खड्का दोषी छ भने त्यहाँ यहाँ जोसुकै होस्, पारस खड्का होस् या उपाध्यक्ष होस् या तपाईँलाई कुनै पनि पदाधिकारी होस्, छानबिन हुनुपर्छ। र हामीले हिजोको पनि मन्त्रालयमा के भन्यो भने प्रधानमन्त्री स्तरबाट एउटा नेपाल सरकारकोबाट एउटा चाहिँ छानबिन समिति बन्नुपर्छ र छानबिन समिति त्यसमा चाहिँ तपाईँले नेपाल क्रिकेट सङ्घका हरेक मेल चेक गर्नुपर्छ हरेक व्यक्तिको, र हरेक ल्यापटपहरू त्यहाँ अफिसमा भएका जति पनि सञ्चारमा प्रयोग गर्ने सामग्रीहरू छ सबै त्यस्तो तपाईँले आफ्नो अन्डरमा लिएर तपाईँले छानबिन समिति बनाउनुपर्छ एउटा, र त्यसलाई दोषी कराएर र भोलि खण्डमा पारस खड्काले बोल्नु पऱ्यो नि त।
समिति। हो
मेरो भनाइ के छ भने तपाईँलाई दबाब दिएर गर्न लागिरहेछ कि बा, मिडियामा त आउनु पऱ्यो नि त।
हो
तपाईँ पनि यसरी चुप लगाएर बस्नुभयो भने त तपाईँले त हिजोको दिनमा क्रिकेट बनाउँछु, क्रिकेट विकास गर्छु भनेर आउनुभएको हो नि त। तपाईँ एज अ प्लेयर भनेर भन्नुभएको थियो तपाईँले होइन।
हो हो
ठिक छ, तपाईँले गरेको कामहरू गर्दै हुनुहुन्छ होइन, गरेर चाहिँ त्यसमा कुरो हामीले त पारस खड्कालाई कहिले समर्थन गरेको छैनौँ र समर्थन गरेको छौँ नि त हामीले त।
हो, हाम्रो नेपाली क्रिकेटका फ्यानहरू लिएर त स्वयं क्यानकै कार्य समितिले समेत एउटा खेलाडीलाई ल्याएर सचिव पदमा बहाल गरे हो नि त होइन?
उहाँले नै बोलेको होइन, विकृतिहरूलाई, नेपाली क्रिकेटको विकृतिहरूलाई म अब सुधार्दै लान्छु, म यो यस्ता समाधान गर्दै जान्छु र यसो विकृतिहरूलाई म सफाइ गर्छु भन्नुभएको होइन उहाँले।
हो हो।
र उहाँले गर्नु पऱ्यो नि त, खोइ त उहाँ हुँदा पनि यत्रो आलोचना हुने नेपाल क्रिकेट सङ्घमा उहाँले बोल्नु पऱ्यो।
अर्को एउटा आरोप के छ तपाईँहरूको भने विश्वकपको सन्दर्भमा विभिन्न व्यक्तिलाई अमेरिका पठाउने भन्दै भिसा प्रक्रियाका लागि प्रधानमन्त्री कार्यालयको लेटर प्याड समेत प्रयोग गरेर ती व्यक्तिहरूबाट रकम उठाई मानव तस्करी गर्न लागेको र यसमा क्यानका पदाधिकारीको समेत मिलोमतो बिना असम्भव रहेको भन्दै छानबिनको समेत माग गरिएको छ। केही दिन अगाडि आएको थियो ट्राभल एजेन्सी, प्रधानमन्त्री कार्यालय र चाहिँ क्यान मिलेर चाहिँ केही मान्छेहरूलाई चाहिँ तस्करी गर्दैछ भनेर त्यो कुरा बाहिर आएको थियो।
हजुर,
प्रधानमन्त्री कार्यालयका पनि दुई तीनजनालाई निलम्बन समेत गरेको विषय समेत बाहिर आएको थियो। त्यो अहिले स्टपको अवस्थामा छ होइन?
हो हो, तपाईँहरूलाई सुन्नु न, मानव तस्करी भन्ने त हाम्रो प्रुफ भइसकेको छ त।
यो पनि तपाईँहरूको माग छ।
किनकि भने हामीले किन के आधारले गऱ्यौँ भने 3 जना व्यक्तिलाई मन्त्री परिषदको त्यो एउटा कुनै कार्यक्षेत्रमा हुनुहुन्थ्यो, यो डिपार्टमेन्टमा हुनुहुन्थ्यो, त्यो डिपार्टमेन्टको मान्छेहरूलाई त उहाँहरूलाई त हटाइयो नि त, आफ्नो जिम्मा उहाँको त्यो जिम्मेवारीबाट त तिनीहरू हटाइयो नि त, त्यही प्रुफ हो नि त।
हो, तीनजना निलम्बन गरियो। हो
र तपाईँको पत्रै छ यहाँ तपाईँलाई होइन, पत्रै छ तपाईँलाई, के अरे जस्तै तपाईँलाई इच्छुक हुनुहुन्छ भने तपाईँले माग गर्ने हो, पत्र दिने हो नि त होइन।
हो हो
तपाईँले नेपाल क्रिकेट सङ्घले आफ्ना निकटका व्यक्तिलाई होइन, निकटका व्यक्तिलाई केही स्थानीय सरकारका व्यक्तिहरूलाई तपाईँले पत्र पठाएर तपाईँ जान हौसला बढाउन जान्दा यहाँ जिल्लाबाट केन्द्रसम्मका व्यक्तिहरूलाई उहाँहरूले आफ्नो खर्च क्रिकेट सङ्घका आधिकारिक व्यक्तिलाई, र अझ म तपाईँलाई यो पनि भन्छु कि नेपाल क्रिकेट सङ्घका केन्द्रीय सदस्यहरूले हामी जान्छौँ भन्दाखेरि उहाँहरूलाई भिसा बन्द गरिएको छ, दिएको छैन, दिएन, रोक लगाइदिएको छ मन्त्रालयबाट भन्ने झुटा आश्वासन दिए।
बन्द गरियो, दिइएन। हो
र अहिले सत्य तथ्य खुलो नि त। र उहाँहरूलाई चाहिँ के छ भने किन पठाइयो, तस्करी नै देखिन्छ नि त। जबकि त्यो जुन 3 जना जुन व्यक्तिलाई निलम्बित गरियो, त्यो आफ्नो क्षेत्रबाट उहाँहरूलाई हटाइयो, त्यो क्यानको हाम्रो त्यसमा अर्को पनि दाबी छ, क्यानको नै त्यसमा सकार्य छ, सकार्य भयो किनकि क्यानले नेपाल क्रिकेट सङ्घकै व्यक्तिकोबाट यो परिचालन छ, दुरुपयोग भएको छ।
संलग्नता क्यानकै लेटर प्याड दुरुपयोग भएको छ, त्यही लेटर प्याड चाहिँ प्रधानमन्त्री कार्यालय पुगेको छ, त्यहाँबाट अर्को काम भएको छ भन्ने आइरहेको छ।
हजुर, यहाँ सुन्नु न, यहाँ तपाईँलाई के छ भने नेपाल क्रिकेट सङ्घको केही एउटा केन्द्रीय सदस्य अमेरिका पुगिसकेका छन् होइन, केहीहरू पदाधिकारीहरू पुगेका छन्, केही केन्द्रीय सदस्यहरूले हामी आफ्नो खर्चमा जान्छौँ, हाम्रो भिसा लगाइदेऊ न भन्दा पनि मिल्दैन भन्ने मन्त्रालयले रोक लगाइदिएको छ।
हो, क्यान त जटिल अवस्थामा पुग्यो त।
जटिल पुरै चरम
एउटाले मुद्दा हालिदिन साथ त आइसिसीले त फेरि सेद्धाउँछ।
एउटा एउटा नेपाल क्रिकेट सङ्घको अध्यक्षका आफूलाई अभिभावक भन्ने अनि उहाँले चरम दुरुपयोग गर्ने एउटा भन्नु एउटा तपाईँलाई यस्तो शासन गर्ने कि उहाँले एउटा क्रूर शासन क्या तपाईँलाई एउटा कस्तो भने पुरै मैले हिजो पनि भनेको थिएँ हिटलर परेको थिएँ, मैले गर्दा जे पनि हुन्छ।
हो
र उहाँले के छ भने केही उहाँको कस्तो भने लोभ पनि देखिन्छ यहाँ, उहाँको एकदम यो हरेक आर्थिक अनियमितता देखिन्छ, उहाँको हरेक यो आफ्नो निकटलाई लाने, आफ्नो परिवारलाई अमेरिका प्रस्थान गर्ने।
हो।
यहाँ त के देख्यो भने सन्दीप
यो दुई दुई ठाउँबाट चाहिँ जान खोज्नु भनेको त यो त के अरे भत्ताको लागि रियाल काटेको भन्ने पनि आरोप लागिरहेछ चतुरजीलाई।
त्यो त देखिन्छ नि तपाईँले स्टाफ कोटामा एउटा प्रेसिडेन्टलाई त्यत्तिकै आउँछ तपाईँलाई, आइसिसीले तपाईँलाई सम्मानका साथ बोलाउँछ तपाईँलाई। उहाँहरूको हेर्नु न
त्यो कुरा त उहाँले स्वीकारेर अमेरिकैमा डाक्टर चाहिँ त्यहाँ बहाली गरिसक्नुभयो होइन। यस्तो फ्रड गर्दै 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 जानुभयो क्या, फिलिङ ग्याप्स गर्दै जानुभयो क्या।
हो, मैले अघि बोल्दै बोल्दै क्रममा एउटा तपाईँले वर्ल्ड कप खेल्न जाँदै हुन्छ, तपाईँले एउटा के अरे डक्टर एमबिबिएस पनि होइन, एमडी सरको डक्टर लानुपर्छ तपाईँले, थाहा छैन उहाँहरूलाई?
हो हो
जस्तै अरू पत्रकारलाई थाहा छैन।
हो
यहाँ मलाई लाग्छ कि यहाँ तपाईँलाई एउटा एक दुईजना मात्रै होइन कि यहाँ धेरै मान्छे व्यक्तिहरू यो नेपाल क्रिकेट सङ्घका मान्छेहरू धेरै लागेका छन्। यहाँ तपाईँलाई म नाम त भन्दिनँ, अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्षहरू सबै यहाँ मलाई त यहाँ के किनभने शङ्कास्पद छ यहाँ, र केही सदस्यहरू पनि शङ्कास्पद छ यहाँ। किनकि यहाँ हामीलाई चाहिँ यति समय आएको छ केन्द्रीय सदस्यहरू अरे उहाँहरूलाई त हामीलाई त त्यो बाटोमा हिँड्ने भन्दा पनि बाटोमा हिँड्ने मान्छेको पनि एउटा भ्यालु हुन्छ, हाम्रो भ्यालु छैन। हामीसँग न कुनै यो वर्ल्ड केन्द्रीय सदस्यहरूले न हामीलाई केही संयमन गर्छ, न केही सोधपुछ, न कुनै मिटिङ बोलाउँछ।
कसले भनेको थियो? केन्द्रीय सदस्यहरूले?
कार्य सम्बन्धन बनाएको छ भनेको छ, कार्य सम्बन्धले आफ्नो मद्दत हिसाबले आफ्नो सुविधाको हिसाबले निर्णय गरेर उहाँहरूले गर्नुहुन्छ। हामी के त्यसो के किन बस्नु, हामी पनि हामीलाई यसरी हामीले हटाइदेऊ या हामीसँग राजीनामा माग, हामी राजीनामा दिन्छौँ भन्ने कुरो पनि आएको छ तपाईँलाई।
हो
उहाँले गर्दै गर्दाखेरि क्रममा चाहिँ यो चाहिँ पुरै एकदम यो तपाईँलाई आफ्नो निकटका व्यक्तिहरूलाई यो मानव तस्करी नै भन्छु म त, जुन गर्नुभएको छ। मैले सुन्नमा आएको, अब मसँग तिनीहरूको चाहिँ अधिकार पुष्टि छैन, के को त अधिकार पुष्टि अब यसले नै बताउँछ। यो त तपाईँलाई सार्वजनिक भइसकेको छ, कति त गोप्य रूपमा कतिजना गयो होला आफ्नो निकटका आफ्ना फाइनेन्सियलहरूलाई।
हो
यहाँ अब तपाईँलाई हाम्रो नेपाल क्रिकेटसँग 5जना एउटा स्पोन्सर पार्टनर भन्ने छ। यहाँ त खास गरी त तिनीहरूलाई विदेश लानलाई दिँदाखेरि पनि र हाम्रो स्पोन्सर पार्टनर हो, उहाँहरूलाई टिकट अथवा के अरे भिसा लगाउने प्रक्रिया गर्दाखेरि एउटा, किनकि भोलि नेपाल क्रिकेट सङ्घको पनि आर्थिक पाटो पनि पाटो छ, त्यसमा पनि उहाँहरू आर्थिक प्रबन्धन पनि गर्नुपर्ने हुन्छ नेपाल क्रिकेट सङ्घले। त्यो हिसाबले आफ्नो स्पोन्सरलाई भिसाको अप्लाई गराइदिनु अथवा के अरे तपाईँलाई टिकटको सुविधा गर्नु भनेको त्यो एउटा सिस्टमै देखिन्छ।
हो
तर यहाँ के छ भने आफ्नो नजिकका फाइनेन्सियल सपोर्टर, व्यक्तिगत फाइनेन्सियल सपोर्टरलाई पनि
हो। यहाँहरूले अर्को भन्नुभएको छ नि, क्यानको लेटर प्याडमा नागार्जुन नगरपालिकाका मेयर सहित पूर्व वडा अध्यक्षलाई क्यानका सचिवले विश्वकप अवलोकन गर्न अनुरोध गरेको पत्र मेयर आफैले सामाजिक सञ्जालमा प्रकाशित गरेको बारे पनि छानबिन गर्न महासङ्घले आग्रह गरेको छ।
ओ हजुर हजुर
यो हेर्दाखेरि यदि साँच्चै चाहिँ मेयरहरूलाई नै पत्र दिने हो भने देशभरि त 753 पालिकाहरू छन् होइन, वडा अध्यक्षलाई दिने हो भने त अब कति हजारौँको सङ्ख्यामा छन्।
छन्,
यो भनेको चाहिँ कतै न कतै चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यसमा बाजिएको छ र यस्ता यस्ता व्यक्ति र पदाधिकारीहरूलाई चाहिँ उनीहरूले त्यो पत्र चाहिँ पठाएका छन् होइन त?
पठाएका छन्।
त्यो क्लियर छ त्यसमा, तपाईँहरूको दाबी त्यही हो।
हजुर हजुर दाबी त्यो हो। त्यसमा म चाहिँ के भन्छु भने उहाँहरूलाई पठाउनुभन्दा पनि उहाँ पत्र तपाईँले किन पठाउनु पर्यो भने तपाईँले वर्ल्ड कप हेर्न घुम्न जान अमेरिका प्रस्थानको लागि यही ठाउँमा अहिले इन्डिया भएको भन्नुहुन्थ्यो, पठाउनुहुन्थ्यो पत्र, उहाँहरूले पनि जानुहुन्थ्यो। उहाँहरूले चाहिँ के पत्र पठाउनु पर्छ भने नेपाल क्रिकेटको उत्थानको लागि, खेलाडी विकासको लागि बजेट निर्माण गरिदिनु पर्यो, विनियोजन गरिदिनु पर्यो भन्नुपर्ने हो नि त, जानु पर्थ्यो नि त।
हो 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 भन्ने तरिकाको पत्र जानु पर्थ्यो, तर तपाईँ जतिको व्यक्तिले अवलोकन गरिदिनु पर्यो भनेर चाहिँ होइन, यो भनेको के लम्पसार पर्या जस्तो एउटा क्यानको लेटर,
अवलोकन गरिदिनु पर्यो। अवलोकन के हो त? हाम्रो नेपाल क्रिकेट सङ्घमा आएर तपाईँले अवलोकन गरिदिनु पर्यो, हाम्रो ग्राउन्डको अवस्था हेरिदिनु पर्यो।
त्यस्ता अवलोकन गरिदिनु पर्ने मान्छे त धेरै छन् नेपालमा क्रिकेटको जगतमा।
3 तहको सरकार छ होइन, तपाईँको स्थानीय सरकारले पनि यसो पहलकदमी गरिदिनु पर्यो तपाईँहरूले भनेर त्यो माग गर्नु, पत्र पठाउनु छोडेर अमेरिका घुम्न जाउँ, किनभने त्यसमा नियत केही छ क्या, गडबडै छ क्या, त्यसमा केही आर्थिक प्रब्लम यसमा यी सिर्जना उत्पन्न हुन्छ तपाईँलाई, किनकि उहाँहरूलाई पठाउनु के आवश्यकता।
हो हो
जबकि जिल्ला क्रिकेट सङ्घको अधिकारी जो ग्रासरुट हो, तपाईँहरूको ग्रासरुटलाई तपाईँले लानु साट होइन, ग्रासरुटको साथीहरूले के साथीहरूले भन्नु हामीले रातो दिन क्रिकेटलाई गरेको छौँ, हामीलाई केही पहल कदमी होस् भन्ने उहाँहरूले कति इच्छा व्यक्त गर्नुभयो, केन्द्रीय सदस्यहरूले केही इच्छा व्यक्त गर्नुभयो, हामी पनि जान इच्छुक छौँ है केही हुन्छ भने प्रबन्धन गर्नुहोस्, हामी अब बरु आफ्नो खर्च पनि गर्नुपर्छ भने हामी गर्छौँ। तर मेरो भनाइ के छ भने उहाँहरूलाई चाहिँ अमेरिका भ्रमण गराइयो, यसरी लगियो, आफ्नो मेम्बरसिपहरूलाई चाहिँ उहाँहरूलाई केही पनि त्यस्तो सोधिएन, जानुहुन्छ कि जानुहुन्न भनेर सोधिएन, आफ्नो मनोरञ्जन ढङ्गले आफ्नो निकटका व्यक्तिहरूलाई लग्ने। र के छ भने तपाईँलाई उहाँहरूमा चाहिँ म चाहिँ एकदम फेरि पुनः दोहोऱ्याउन चाहन्छु, यो चाहिँ पुरै आर्थिक चलखेल हो, अरू केही पनि होइन।
एउटा कुरा, सन्दीप लामिछाने वेस्ट इन्डिज खेल्न पाउने भनेर जुन एउटा सूचना क्यानको फेसबुक पेजमा आयो होइन, अब हिजो चाहिँ के धेरै कुराहरू उहाँले गोपिराख्नु भएको थियो।
हजुर
15 जना खेलाडी मध्ये चाहिँ कसैको नाम सार्वजनिक गर्दाखेरि उनीहरूको मनोबल गिर्छ होइन, खेल भनौँ न उनीहरूको खेल्ने उसमा चाहिँ क्षमतामा पनि हरास आउन सक्छ, मनोबल कमजोर हुन सक्छ भन्ने कुरा उहाँहरूको जुन कुरा थियो। आज चाहिँ प्रतीश जीसी एकजना हाम्रो खेलाडी हुनुहुन्छ, खेलाडीलाई रिप्लेस गरेर सन्दीप लामिछानेलाई चाहिँ त्यहाँ चाहिँ एन्ट्री गराउने भन्ने तरिकाले जुन कुरा आज बाहिर आइरहेछ नि, अब अहिले मनोबल गिर्दैन खेलाडीको?
हजुर हजुर, किन गिर्दैन हजुर? एउटा खेलाडीको तपाईँले अर्को खेलाडीको त गिर्यो नि त मनोबल त। उसले भोलिको दिनमा ल्याएर लास्टमा त उहाँ के देख्यो भने अब यहाँ हो प्रश्न अर्को चिन्ह यहाँ देखिन्छ क्या, योभन्दा अगाडि प्रतिष्ठा किन
अमेरिका खेलाउँदा त सन्दीप लामिछानेको नामै थिएन भन्ने कुरा त खुलासै भयो यो होइन, यो हामीले नै त्यो बाहिर ल्यायो होइन, त्यो बेला चाहिँ थिँदै थिएन।
खुलासै भयो। हजुर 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 हजुर,
त्यो उहाँहरूले जति चाहिँ प्रमाणित गर्न खोज्यो नि त्यो प्रमाणितै हुँदैन त्यो कुरा होइन, त्यसमा कुनै सत्यतै छैन।
हुँदैन।
अमेरिका लैजानका निम्ति चाहिँ क्यानले आफ्नो खर्चले लैजान खोज्ने भनिसके पछाडि त खेलाडीभित्र थिएन भन्ने कुरा त क्लियर भइसक्यो होइन।
हजुर हजुर हजुर,
अब चाहिँ यदि त्यो पहल गरेको भए उनी अमेरिकामा पनि खेल्थे होइन, त्यो राम्रै एउटा एक किसिमको चाहिँ पहिल्यै गेममा पनि नेदरल्यान्ड्स विरुद्धको गेममा पनि कतिपयले होइन
खेल्थे एउटा कुटनीतिक ढङ्गले, एउटा डिप्लोमेटिक हिसाबले, डिप्लोमेसी हिसाबले तपाईँले त्यो पहल गरेनन् त्यहाँ सन्दीप लामिछानेलाई।
हो डिप्लोमेटिक हिसाबले चाहिँ पहल गरेको। यो सरकार यताउता छन्, यो सडकमा जाने नारा लाउने उ गर्ने त्यो वाहियात कुरा हो क्या होइन।
हजुर हजुर हजुर
यसरी चाहिँ कुनै एउटा व्यक्तिले चाहिँ राजनैतिक रोटी सेक्न मान्छे जम्मा पारेर हुलुज्जत गर्नु त्यो बेकारको कुरा हो होइन।
हजुर हजुर हजुर
राम्रोसँग एम्बेसीसँग डिल गरेको भए काम खतम हुन्थ्यो होइन, काम क्लियर हुन्थ्यो, तर त्यो चाहिँ गर्न सकेनन्।
हजुर, क्लियर हुन्छ।
अब चाहिँ वेस्ट इन्डिजमा पठाउन जुन के अरे सन्दीप लामिछाने खेल्ने भनेर जुन एउटा विज्ञप्ति प्रकाशित भयो, यो विज्ञप्ति पछाडि चाहिँ तपाईँको भन्नु के छ? क्यानले चाहिँ अभिभावकको भूमिकाबाट कतैबाट त्यो भनौँ न त्यो विचलित भएर अहिले चाहिँ ट्र्याकमा आएको हो त्यसो भए?
अनि दबाबले आएको यो तपाईँलाई के भने कि नेपाली समर्थनको दबाब र विशेष रूपमा हिजोको ज्ञापन पत्र हामीले मन्त्रीज्यू कहाँ बुझाएपछि उहाँले पनि के आश्वासन दिनुभएको थियो भने म यो चाँडैभन्दा चाँडै एक दुईवटा पत्र त मैले
तपाईँहरूलाई त फोन सोन आएको थियो होइन, यो प्रेस मिट नगरिदिनुहोस् अहिले, रोक्नुहोस् यो कुरा चाहिँ, यो गर्नु पर्दैन यो अहिले होइन, हामी चाहिँ मिलाउँदैछौँ भन्ने तरिकाले फोन आएको थियो होइन नजिकका शुभचिन्तकहरूबाट?
आएको थियो हामीहरूलाई, हाम्रा केही शुभचिन्तक भनौँ न होइन, शुभचिन्तकबाट आएको थियो हाम्रो, यो नगरिदिनु पऱ्यो यताउति भनेर पत्रकार सम्मेलन गर्नुभयो भनेको। तर के छ भने तपाईँले सोध्दै गर्दाखेरि, प्रश्न सोध्दै गर्दाखेरि चाहिँ के छ भने सन्दीप लामिछानेलाई पहल कमिटी कुनै पनि देखिँदैन। यो नेपाल खेलकुद महासङ्घले हिजो गरेको ज्ञापन पत्र, बुझाएको ज्ञापन पत्र र पत्रकार सम्मेलनबाट एउटा दबाब हो। किनकि भने एउटा तपाईँलाई एउटा अभिभावकीय संस्था नेपाल खेलकुद महासङ्घ नै लागिसकेपछि उहाँलाई एउटा दबाब सिर्जना भयो हिजो होइन। हिजो केही व्यक्तिहरूले पनि भन्नु तपाईँहरूले यो काम किन ढिलो गर्नुभयो, उल्टै हामीलाई प्रश्न चिन्ह छ समर्थकबाट, तपाईँहरूले त यो पहल कदमी पहिला नै गर्नु पर्थ्यो।
ए
र नेपाल खेलकुद महासङ्घले हिजो गरेको प्रेस मिटबाट एउटा चाहिँ के छ भने सत्य तथ्य धेरै कुराहरू पनि लुकेका थिए।
हो
हामीले 10वटा बुँदा राखेका छौँ, 10वटा बुँदामा तपाईँहरूले केही सत्य तथ्य बाहिरहरू एक दुईवटा आएका थिएनन्,
के के कुरा थियो बाहिर नआएको चाहिँ खास?
जस्तै होइन आए पनि केही व्यक्तिसम्म थियो, तर यो पुरै नेपालभरिमा एउटा चाहिँ समर्थकको बिचमा पुगेको थिएनन्, आएका थिएन।
हो
जस्तै 10वटा बुँदामा तपाईँलाई एक दुईवटा कुरो त नर्मली आएको थियो। हामीले केही नेपाली समर्थकहरूलाई पनि त्यहाँ आफ्नो निकटका नेपाली समर्थकहरूलाई पनि हामीले फोन गरेर सोद्धाखेरि के छ त्यहाँ कस्तो छ भनेको, ए यहाँ त पुरै जर्सी ब्ल्याक, टिकट ब्ल्याक अमेरिकामा छ।
अमेरिकामा।
म फेरि एउटा प्रश्न फेरि पुनः दोहोऱ्याउन चाहन्छु भने आज एउटा मन्त्रीज्यूले हामीलाई स्टेटमेन्ट दिँदैखेरि के भन्नुभयो भने मलाई सन्दीप लामिछाने नजाँदाखेरि म कसरी जानु, मलाई भन्नुभयो होइन, कसरी जानु म त्यहाँ, आफ्नो देशको एउटा मुख्य खेलाडी नै नगएपछि हुन त मैले त्यहाँ जाने हो होइन, अरू खेलाडी पनि सबै हाम्रो लागि बराबर हो, तर एउटा कस्तो भने एउटा खेलाडीको मैले भिसाको पहल कदमी गर्न नसक्दाखेरि मलाई पनि त्यो प्रश्न चिन्ह आउँछ नि त्यहाँ जाँदा।
ए खेलकुद मन्त्रीले नै त्यो कुरा भन्नुभयो? हो
उहाँलाई तपाईँले देख्नुभएको थियो, तपाईँलाई सन्दीप लामिछानेलाई राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव र मन्त्रीज्यू गएर त्यहाँनिर के अरे सन्दीप लामिछाने सान्त्वना म गर्दैछु, उहाँले अमेरिका दूतावासमा पनि कुरो गरिरहेको छु भनेर उहाँले स्टेटमेन्ट दिनुभयो नि त, उहाँले उहाँ फिल्डमा पनि गएर देखियो।
मैदानमा भेटे। हो हो हो
त्यो कार्य कसको हो? त्यहाँनिर हेर्नु त नेपाल खेलकुद महासङ्घको अध्यक्ष उपस्थित थिएन, उहाँको दर्जा त्यत्रो ठुलो हो, उहाँ क्रिकेट नेपाल
हो उहाँ त अमेरिका पुगिसक्नु भएको थियो।
त्यही त भनेको हजुरलाई मैले त्यही भन्दैछु, उहाँको त पहल कदमी त उहाँको हो नि त, उहाँले मन्त्रीसँग गएर डेलिगेसन जाने हो होइन, परराष्ट्र मन्त्रालय डेलिगेसन जाने हो, उहाँले राष्ट्रिय खेलकुद परिषदमा डेलिगेसन जाने गएर ल हामी यो एकसाथमा पहल कदमी गरौँ भनेर उहाँ यस्तो हो नि त।
हो, क्यानको जिम्मेवार हो त्यो।
भोलिको दिनमा काम गर्दै गर्दै जाँदाखेरि रिजल्ट गुड एन्ड ब्याड आउँछ नि त।
हो, तर उहाँले गर्नुभएको थियो भन्ने कुरा त सबैले देखिरहेको हुन्छ नि होइन।
गुड गर्नुभएको थियो हामीले त कुनै पहल कदमी गरेको खण्डमा त ल है गर। यहाँ त तपाईँलाई उहाँ नेपाल क्रिकेट सङ्घको तपाईँलाई यो अमेरिका हुँदा 1 महिना 2 महिना अगाडिको हेर्नुभएको छ तपाईँले? कहीँ देखिनु भएको छ उहाँलाई? कहीँ देखिएन नि त।
अमेरिकामा पनि खेलाडीहरूलाई प्र्याक्टिस के अरे त्यो भनौँ न प्र्याक्टिस भन्दा पनि बढी चाहिँ अलिकति घुमघाम यताउता तस्बिर खिचाउनेदेखि लिएर त्यो कामहरू अलिक बढी भएको छ भन्ने कुरो पनि आइरहेछ।
हो त नि, तपाईँलाई त मेरो प्रेस विज्ञप्तिमै छ नि उहाँको घुमघाम छ।
हो।
उहाँ चाहिँ कस्तो भने उहाँलाई के देख्यो भने सन्दीप लामिछाने वर्ल्ड कप खेलाउँ नखेलाउँ, मेरो श्रीमती र मेरो आसेपासे चाहिँ अमेरिका जानुपर्छ, उहाँको त्यो इन्टेन्सन थियो र उहाँ त्यसमा सफल पनि हुनुभयो। सन्दीप लामिछाने भाडमा जाओस्, मेरो परिवारको व्यक्ति, मेरो के भन्छ आसेपासे मलाई फाइनेन्सियल सपोर्ट गर्ने व्यक्तिहरू अमेरिका पुग्नुपर्छ। र उहाँको तपाईँले ब्याकग्राउन्ड निकाल्नुहोस् न, तपाईँलाई उहाँ तपाईँलाई यो 2 महिना अगाडिको कुरोमा हेर्नुहुन्छ भने कहाँ उहाँ पुग्नुभएको छ क्रिकेटको लागि?
हो।
उहाँ आफ्नै गाउँबाट फोन गरेर फोनमा मार्फत हुन्छ गरिराख्नु छ। यहाँनिर अब सचिवको लगायतका टिमहरूले यहाँ अगाडि हिँडिराख्नु भएको छ होइन, तर उहाँ चाहिँ कहाँ देखिनु भएको छ? र विगतका दिनमा पनि हेर्नु न, उहाँको खालि के छ नि, यहाँ नेपाल क्रिकेट सङ्घमा आउनु भनेको हामी क्रिकेट सङ्घमा आबद्ध भएर जिल्लाको उसमा आबद्ध भएर काम गरेको छौँ र क्यान सस्पेन्ड हुँदा पनि काम गरेको छौँ। हामीले अहिलेसम्म नेपाल क्रिकेट सङ्घले यो अब आइसिसीको फन्डिङ खर्चमा र नेपाल सरकारको फन्डिङ खर्चमा गतिविधि गरिरहेका छन्। तपाईँलाई
अन्तमा एउटा कुरा बताउनुहोस्, कहाँ कहाँ कसरी अनियमितता भएको छ, कहाँ कहाँ कसरी घोटाला भएको छ, के के कुरामा चाहिँ क्यान चाहिँ चुकेको छ, ठ्याक्कै बताउनुहोस् अब जनतालाई अलिकति बुझ्ने गरी।
मैले तपाईँलाई भनिसकेको छु, 10वटा बुँदामा हिजो नै कति कुरो त सार्वजनिक भइसकेको छ। तपाईँलाई टिकटको दुरुपयोग भएको छ, दरिद्रता भएको छ, स्पोन्सर भनेर जुन गएको थियो अमेरिका, सचिवले अब अध्यक्षकै मिलोमतोमा भनेर हामीले भनेको छौँ।
हो।
त्यसमा तपाईँलाई के छ भने हामीले त्यहाँ गयौँ, ए त्यसमा छ तपाईँलाई होइन, तपाईँलाई अरू के अरे यो मानव तस्करी भनौँ त्यसमा केही
हो, तपाईँहरू साँच्चै चाहिँ यो जुन आरोप लाउँदै हुनुहुन्छ नि, यसको चाहिँ कारवाहीको जुन तपाईँहरूले चाहिँ जुन के अरे प्रोसेस गर्ने एउटा तयारीमा जुट्नु भएको छ, खेलकुद मन्त्रीदेखि लिएर अन्य कुराहरूमा तपाईँहरू कानुनी कुरामा जसरी अगाडि बढ्नु भएको छ, यो बिचमै स्टप हुन्छ कि साँच्चै तपाईँहरू चाहिँ लाग्नुहुन्छ?
हजुर होइन, हामी लाग्छौँ, हामी यो कन्टिन्यू लाग्छौँ।
ठ्याक्कै बताउनुहोस् त जनतालाई।
र तपाईँलाई अरू कुरो के भन्छु भने म यो आज तपाईँहरूको यो मिडिया मार्फतबाट के जानकारी गराउँछु भने हामी यस्तो घोटलाहरू अरू पनि भएको छन्। तपाईँहरू मिडियालाई म के जानकारी गराउँछु भने एनपिएलको घोटला कहाँ पुग्यो? एनपिएल जुन गरिएको थियो, एनपिएलमा चरम आर्थिक, त्यसमा नेपाल क्रिकेट सङ्घको अध्यक्षको छ,
कसको संलग्नता छ त्यहाँ? चतुर्बहादुर चन्दकै छ एनपिएलमा पनि?
किन छैन तपाईँलाई? तपाईँले त्यसमा हेर्नुहोस्, त्यसमा यति उति मलाई थाहा छैन, आर्थिक चर्को निकै भएको छ तपाईँलाई।
के भएको छ त्यसमा बताउनुहोस् त, कति घोटाला भएको छ?
त्यतिखेर हिजो मिडियाले होइन तपाईँले संसदमा बोलिएको छ, आजको यो घटनामा पनि त हरेक दलका नेताहरूले बोलिराख्नु भएको छ यो छानबिन हुनुपर्छ भनेर।
हो।
र तपाईँलाई के एनपिएलमा त तपाईँलाई नेपाल क्रिकेट सङ्घको अध्यक्षको जबकि मिलोमतोमा घोटला भएको छ गेम, तपाईँले अहिलेसम्म खेलाडीले पैसा पाएको छैन अरे, आफ्नो उसले जुन परिश्रम रकम पाउनुपर्ने, खेले बापत रकम पाउने त्यो पैसा पाएको छैन, केही म्यानेजमेन्टले पाएको छैन, केही संस्थाहरूले पाएको छैन पैसा भन्ने यहाँ आइरहेछ।
हो।
अहिलेसम्म हामी कहाँ डेलिगेसन आइरहेछ, खेलकुद महासङ्घ डेलिगेसन आइरहेको छ, हामीसँग आएको पनि थियो र आइरहेको छ पनि।
त्यसमा ठुलो घोटाला भएको छ होइन?
त्यसमा ठुलो घोटला भएको छ। तपाईँलाई
घोटालाको छानबिन हुन्छ? तपाईँहरूले दबाब दिन सक्नुहुन्छ?
अख्तियारमा तपाईँलाई 8वटा कि 9वटा फाइल परिसकेको छ तपाईँलाई त्यसको घोटालामा।
घोटाला भएको तर मिलिरहेछ, कारवाही कोही पनि भएको छैन।
खोइ त त्यहाँ हो। त्यसमा तपाईँलाई नेपाल क्रिकेट सङ्घको यो तपाईँलाई यो त अहिले यो त तपाईँलाई यो 10वटा मात्रै यो के अरे तपाईँलाई ऊ हो के अरे बुँदाहरू हो।
यस्ता धेरै घोटालाहरू भएको छन् होइन?
अहिले त वर्ल्ड कपमा यस्तो भइरहेछ, जबकि हाम्रो नेपाल जस्तै तपाईँले अघि भन्नुभयो नि, नेपालको टिमले सहभागिता गरेछ, जस्तै कुनै जस्तै एन्फाको अस्ति वर्ल्ड कपमा एउटा त्यस्तै विवादित घटनाहरू घट्यो नि त, नेपालले त त्यहाँ सहभागिता टिम त थिएन नि त, थियो त।
हो।
यसमा त हाम्रो नेपाल टिम त सहभागिता छ, वर्ल्ड कपमा भाग लिइरहेछ, 20वटा टिममा एउटा टिम हाम्रो छ, त्यसमा पनि मानव तस्करी भएको छ नेपालमा।
हो। हो। नेपालबाट।
यो पनि एउटा घोटाला हो नि त।
ठुलो घोटाला हो नि, मानव तस्करी भनेको कुरा त डेन्जर कुरा हो नि,
घोटाला हो नि त। तपाईँलाई चतुर्बाजनले यसको घटना त्यसको निहुरिसकेको शिर तपाईँलाई उहाँहरूले जुन हिसाबले अहिले पनि उहाँलाई कति छ भने अझै पनि झुटामाथि उहाँसँग हेर्नु न बिहेव मै हो सबै थोक, मैले जे गर्दा पनि हुन्छ भन्ने छ यहाँ
देशकै नाम बदनाम हुन्छ। फ्रड गरेको छ भने एक न एक दिन उकिल्नुपर्छ, त्यो आउँछ बाहिर आउँछ।
छ।
तपाईँहरूको निरन्तरता हुन्छ कि हुँदैन भन्ने मात्रै प्रश्न।
तपाईँलाई हाम्रो कन्टिन्यू हुन्छ। हेर्नुहोस्, हामी यसमा हाम्रो पहिलो माग भनेको अध्यक्षको राजीनामा, त्यसमा दोषीहरूलाई यहाँ दोषी सबै देखिन्छन् होइन, किनकि पदाधिकारीहरूको सबै देखिन्छ दोषी, पदाधिकारी
हो, त्यहाँ केही व्यक्तिहरू त निरीह पनि छन्, पीडित पनि छन्, क्यानभित्रै पनि केही व्यक्तिहरू उपेक्षा गरिएको छ।
पीडित क्यानबाट त पीडित छन्, उहाँलाई त यो कुरो
त्यहाँ चाहिँ मिटिङ बैठकमा पनि बोलाइँदैन कतिपयलाई त।
बोलाइँदैन, उहाँलाई केही डिसिसन थाहा हुँदैन, जब के अरे कार्य सम्पादनबाट निर्णय भइसकेको हुन्छ अरे भन्ने कुरो भन्ने उहाँहरूले भन्छ। त्यहाँ गएपछि अब अनि मिटिङ बोलाउँछ, सबै कामहरू भइसकेको हुन्छ, अनि ल आएर सही गर्नुहोस् भनेर भन्ने गरिन्छ।
हो, हस् हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा नेपाल क्रिकेट सङ्घ क्यानले गरेका कार्यहरू, गतिविधिहरू र गर्नुपर्ने कार्यहरू र पछिल्लो समय नेपाली क्रिकेटर सन्दीप लामिछाने वेस्ट इन्डिज खेल्न पाउने भनेर अन्तत्वगत एउटा विज्ञप्ति बाहिर आएको छ र यो विज्ञप्ति बाहिर आइसके पछाडि उब्जिएका केही प्रश्नहरू, विश्वकप खेल्न पाउने सन्दीप लामिछानेलाई चाहिँ के कारणले के आधारमा चाहिँ त्यहाँसम्म लैजानका निम्ति क्यानले आनाकानी गर्यो लगायतका केही अनुत्तरित प्रश्नहरू र नेपाल खेलकुद महासङ्घले एउटा आन्दोलनको सुरुवात गरेको छ र क्रिकेट सङ्घ क्यानभित्र निकै ठुलो घोटाला भएको छ, जर्सी बिक्रीमा घोटाला भएको छ, ब्याट बिक्रीमा घोटाला भएको छ, मानव तस्करी भएको छ भन्ने कुरा जुन आरोप लाएर चाहिँ उसले प्रेसमिट गरेको छ, अब यो अगाडि कसरी बढ्छ, तपाईँहरूको दबाब कहाँसम्म पुग्छ लगायतका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि स्पेस संवादको समय सकिएको छ। नमस्कार।